जय नेपाल। सत्य सेवा सुरक्षणम। पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय मुस्ताङको प्रहरी टोलीले यही पुस 17 गते भन्सार छली गरी ल्याएको अन्दाजी 26,45,550 बराबरका सामानहरू नियन्त्रणमा लिएको छ। जिल्ला मुस्ताङ बरागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीको मुक्तिनाथ चोक स्थित जोमसोम कोरोला सडक खण्डमा प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा कोरोला बोर्डरबाट पोखरातर्फ आउँदै गरेको बा 15 च 783 नम्बरको बोलेरो गाडीलाई चेकजाँच गर्दा भन्सार छलीको छुर्पी, फर्निचरका सामानहरू गरी अन्दाजी 26,45,550 बराबरका सामानहरू नियन्त्रणमा लिएको थियो। उक्त गाडीलाई सामानहरू सहित आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले यही पुस 16 गते लागु औषध फेनारागन, डाइजेपाम र ब्रुफिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 5 ब्राइड चोक बस्ने वर्ष 28 को सोमबहादुर थापा र सोही स्थान बस्ने वर्ष 19 को अयुब गुरुङ रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 5 सिलाङघारी बाटोमा शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट फेनारागन 4 एम्पुल, डाइजेपाम 4 एम्पुल र ब्रुफिन 4 एम्पुल गरी जम्मा 12 एम्पुल लागु औषधसहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुकै प्रहरी टोलीले यही पुस 17 गते लागु औषध डाइजेपाम, फेनारागन र ब्रुफिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 8 गणपते बस्ने वर्ष 36 को राजकुमार सेन रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 8 गणपतेको वडा एरियामा लागु औषध सेवन तथा बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले निज सेनलाई शङ्का लागि निजको घर कोठा चेक जाँच गर्ने क्रममा कोठाभित्र चुरोटको बट्टामा लुकाई छेपाई राखेको डाइजेपाम 4 एम्पुल, फेनारागन 4 एम्पुल र ब्रुफिन उर्फिन 4 एम्पुल गरी जम्मा 12 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही पुस 20 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रामेछाप रामपुर नगरपालिका 5 घर भई हाल जिल्ला कास्की पोखरा 6 डिहीको पाटन बस्ने वर्ष 37 को चन्द्रबहादुर तामाङ र जिल्ला पर्वत फलेवास नगरपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 17 दोबिल्ला बस्ने वर्ष 31 की सावित्री नेपाली रहेका छन्। जिल्ला कास्की पोखरा 6 डिहीको पाटन र जिल्ला कास्की पोखरा 17 दोबिल्ला स्थितमा लागु औषधको अवैध कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई चेकजाँच गर्ने क्रममा निजहरूको साथबाट लागु औषध नाइट्राभेट 10 लेखेको 7 पत्ता, डाइजेपाम 168 एम्पुल, फेनारागन 168 एम्पुल, नुर्फिन 30 एम्पुल, IPPL 138 ampoule गरी जम्मा 504 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। यसका साथै इलाका प्रहरी कार्यालय भानु तनहुको प्रहरी टोलीले यही पुस 20 गते लागु औषध फेनारागन, डाइजेपाम र ब्रुफिन उर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु भानु नगरपालिका 1 पुलचोक बस्ने वर्ष 27 को अक्रम मिया र जिल्ला तनहु भानु नगरपालिका 1 सालबिस्ने बस्ने वर्ष 33 को हेमराज गुरुङ रहेका छन्। जिल्ला तनहु भानु नगरपालिका 1 पुलचोक स्थितमा लागु औषध किनबेच गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले अक्रम मियालाई चेकजाँच गर्दा निजको साथबाट फेनारागन 3 एम्पुल, डाइजेपाम 3 एम्पुल, ब्रुफिन 1 एम्पुल गरी 7 एम्पुल र जिल्ला तनहु भानु नगरपालिका 1 रमाइलो डाँडा स्थित बागमती प्रदेश 06-002 प 5821 नम्बरको मोटरसाइकलमा सवार हेमराज गुरुङको साथबाट फेनारागन 32 एम्पुल, डाइजेपाम 41 एम्पुल, ब्रुफिन 37 एम्पुल र अक्रम मियाको साथबाट फेनारागन 3 एम्पुल, डाइजेपाम 3 एम्पुल, ब्रुफिन 1 एम्पुल गरी जम्मा 117 एम्पुल लागु औषध फेला पारेको थियो।
पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही पुस 20 गते लागु औषध टेपेन्टाडोल र ओपेट्याप सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु घर भई हाल पोखरा 28 सिमलचौर बस्ने वर्ष 18 को सन्दीप गिरी रहेका छन्। जिल्ला कास्की पोखरा 1 टुँडीखेल बाटोमा शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा निज गिरीलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा निजको खल्तीभित्र लुकाई छिपाई राखेको टेपेन्टाडोल ट्याब्लेट 100 mg लेखेको 81 चक्की, ओपेट्याप 50 mg लेखेको 77 चक्की गरी जम्मा 158 चक्की र नगद रु 13,000 सहित फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही पुस 18 गते लागु औषध सुपर टोम प्लस र नित्जासेन सहित एकजना नाबालक पक्राउ गरेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 डन्डा स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले चेकजाँच गर्ने क्रममा सुनौलीबाट बेनीतर्फ आउँदै गरेको लु 2 ख 4464 नम्बरको बसमा सवार निज नाबालकले भिरेको झोलाभित्र रहेको ज्याकेटको गोजीमा सुपर टोम प्लस 240 क्याप्सुल र निजासेन 10 ट्याब्लेट लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय दुम्कीवास नवलपरासी पूर्वकै प्रहरी टोलीले यही पुस 18 गते पनि लागु औषध ब्रुफिन, डाइजोपाम र फेनार्गन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 30 गगनगौडा बस्ने वर्ष 42 को राजेश गुरुङ रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 1 होङ्सी गेट पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा बर्दघाटबाट पोखरातर्फ जाँदै गरेको ना 23 प 9257 नम्बरको स्कुटरलाई रोकी चेकजाँच गर्दा निजको खरानी कलरको ज्याकेटको खल्तीमा लुकाई छिपाई ल्याएको ब्रुफिन 95 एम्पुल, डाइजेपाम 95 एम्पुल, फेनार्गन 95 एम्पुल गरी जम्मा 285 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला पर्वत कुस्मा नगरपालिका 1 अर्मादी स्थितमा यही पुस 17 गते बोलेरो जीपले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला पर्वत कुस्मा नगरपालिका 1 अर्मादी स्थित कुस्मा बागलुङ सडक खण्डमा ग 2 च 3314 नम्बरको बोलेरो जीपले ठक्कर दिएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल कुस्मा पर्वत पठाएकोमा सोही दिन उपचारको क्रममा जिल्ला पर्वत कुस्मा नगरपालिका 2 खुरकोट बस्ने वर्ष 32 को नारायण दर्जीको मृत्यु भएको थियो। बोलेरो जीप चालक जिल्ला पर्वत जलजला 7 बस्ने वर्ष 42 को कलाधर आचार्यलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 10 अरुण खोला स्थितमा यही पुस 19 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 10 अरुण खोला सामुदायिक वनबाट कटान गरेको दाउरा लोड गरी सामुदायिक भवनतर्फ लैजाँदै गरेको क्रममा लु 4 त 6293 नम्बरको ट्र्याक्टरको पछाडि ट्रली अचानक पल्टिन गई दुर्घटना हुँदा जाँदा लोड गरेको मुढामाथि सवार घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पठाएकोमा सोही दिन उपचारको क्रममा जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 11 कुसुन्डे बस्ने वर्ष 68 को दलसिंह थापाको मृत्यु भएको थियो। ट्र्याक्टर चालक जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 10 गैरा बस्ने वर्ष 39 को गणेश बहादुर बाकवललाई पक्राउ गरी सवारीयान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा 8 नागढुङ्गा स्थितमा यही पुस 19 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 8 नागढुङ्गामा मुस्ताङ चोकबाट पृथ्वी चोकतर्फ आउँदै गरेको गण्डकी प्रदेश 01-001 प 1981 नम्बरको मोटरसाइकल चालकले नियन्त्रण गुमाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि गण्डकी मेडिकल कलेजमा पठाई मोटरसाइकलको पछाडि सवार जिल्ला कास्की पोखरा 27 तालचोक बस्ने वर्ष 23 को सुजन छेत्रीलाई थप उपचारको लागि ग्रान्डी अस्पतालमा पठाएकोमा यही पुस 21 गते उपचारको क्रममा निजको मृत्यु भएको हो। त्यस्तै जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 5 बुद्ध मार्ग चोक स्थितमा यही पुस 20 गते ट्रकले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 5 बुद्ध मार्ग चोक स्थित पूर्व पश्चिम राजमार्गमा चितवनबाट सिजीतर्फ जाँदै गरेको ग 1 ख 6601 नम्बरको ट्रकले सडकको किनारामा हिँडिरहेका पैदल यात्रीलाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि चितवन मेडिकल कलेज भरतपुर पठाएकोमा सोही दिन उपचारको क्रममा जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 5 वैकुण्ठ मार्ग बस्ने वर्ष 82को यमनाथ पौडेलको मृत्यु भएको थियो। ट्रक चालक जिल्ला तनहु ब्यास नगरपालिका 10 बस्ने वर्ष 47को यामबहादुर सुनारलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला म्याग्दी बेनी नगरपालिका 3 भकिमली स्थितमा यही पुस 20 गते एक घरमा आगोलागी भएको छ। जिल्ला म्याग्दी बेनी नगरपालिका 3 भकिमली तल्लो राखु बस्ने वर्ष 42को नरबहादुर थापाको ढुङ्गा माटोले बनेको जस्ताको छानो भएको एक तले दुई कोठे कच्ची घरमा दुईवटा बाख्राका पाठाहरूलाई न्यानो बनाउनका लागि फलामको चुलोमा आगोको कोइला सल्काई निज सोही कोठामा सुतिरहेको अवस्थामा आगोलागी हुँदा सोही कोठाभित्र रहेका दुईवटा बाख्रा जली मृत्यु भएको र सोही कोठाभित्र रहेको बिस्तारा, लत्ता कपडा, अन्नपात, भाँडा बर्तन र घरको एउटा कोठा समेत पूर्ण रूपमा जलेर नष्ट भएको थियो। त्यस्तै जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 1 हेक डाँडा स्थितमा यही पुस 21 गते एक गोठमा आगोलागी हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 1 हेक डाँडा बस्ने वर्ष 32की शिवकुमारी रोका केसीको ढुङ्गा माटोले बनेको जस्ताले छाएको दुई तले कच्ची गोठमा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट गोठभित्र रहेको एकवटा गाई जली घाइते भएको र काठ, दाउरा, घाँस जलेर नष्ट भएको थियो। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 9 आलेचोक स्थितमा यही पुस 21 गते एक घरमा आगोलागी हुँदा अन्दाजी 65,000 बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 9 आलेचोक बस्ने रणबहादुर नेपालीको कच्ची घरको एउटा कोठामा अचानक विद्युत तार सर्ट भई आगोलागी भएको भन्ने विशेष सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट कोठाभित्र रहेको काठको दराज एक थान, सिलिङ पङ्खा एक थान, होल्डर एक थान, चिम दुई थान र दराजमा रहेको लत्ता कपडा गरी जलेर नष्ट हुँदा अन्दाजी 65,000 बराबरको क्षति भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
वन डढेलो नियन्त्रण तथा न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको अनुरोध। तपाई हाम्रो एक सानो गल्ती वा लापरवाहीले ठूलो जनधनको क्षति भई प्राकृतिक विनाश निम्त्याउन सक्दछ। वन डढेलोले क्षणभरमा नै प्राकृतिक स्रोत, वन पैदावार, वन्यजन्तु र जैविक विविधताको तहस नहस गरी मानव बस्ती र गाउँघरमा समेत आगोलागीको जोखिम निम्त्याउँदछ। तसर्थ वन डढेलोलाई सामान्य रूपमा नलियौं। चुरोट, बिडीका ठुटाहरू ननिभाई जथाभावी नफालौं। सलाई, लाइटर र अन्य आगोका स्रोत बालबालिकाहरूले नभेट्ने सुरक्षित स्थानमा मात्र राख्ने गरौं। हुरीबतास चलेको समयमा खुल्ला स्थानमा आगो नबालौं। सुक्खायाममा घरबाहिर प्रयोग हुने खुल्ला चुलोहरू सकेसम्म बन्द गरौं। चुलो बाल्नै परे विशेष सावधानी अपनाऊ। आगोको काम सकिएपछि राम्ररी निभाऔं। आगो लागि तथा डढेलो लाग्न नदिन स्थानीय सर्वसाधारण, विद्यार्थी, सामुदायिक वनका उपभोक्ताहरू सबैमा व्यापक जनचेतना फैलाऊ। वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ तथा घरबारी वरिपरि रहेका पात पतिङ्गर जस्ता सजिलै बल्न सक्ने पदार्थलाई हटाई सफा राखौं। जंगलमा हुने डढेलो नियन्त्रण गर्न तथा बस्तीमा छिरी ठूलो क्षति हुन नदिन समयमा नै जंगल र बस्तीको बीचमा रहेको तथा जंगलभित्र रहेको बाटोहरू अग्निपथ सफा गरौं। वन जंगलभित्र रहेको पानीको मुहान, पोखरीको बारेमा सबैले जानकारी राखी पानीको स्रोतको संरक्षण गरौं। डढेलो लागिहाले यस्ता पानीको स्रोतको उपयोग गरौं। वन क्षेत्रमा चोरी सिकारी, तस्करी र अतिक्रमण जस्ता दण्डनीय कार्य गर्न नदियौं। कोही कसैले गरेको थाहा पाए तुरुन्त नजिकको वन कार्यालय वा प्रहरी कार्यालयमा खबर गरौं। आगो लागि तथा डढेलो लागिहाले आफ्नो सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहहरू, सर्वसाधारण, स्थानीय तह, स्थानीय प्रशासन, नेपाल प्रहरी, नेपाली सेना तथा नजिकको वन कार्यालयमा तुरुन्त खबर गरौं। स्थानीय उपलब्ध स्रोत साधनको प्रयोग गरी आफ्नो ज्यानमा खतरा नहुने गरी वन डढेलो निभाऔं। वन डढेलो लाग्न नदिई सबैले जिम्मेवार र सचेत नागरिकको भूमिका निर्वाह गरौं। वनमा आगो लगाउनु दण्डनीय अपराध हो।
डढेलो लगाउने व्यक्तिलाई पहिचान गरौँ र कानुनी कारबाहीको दायरामा ल्याउन सहयोग गरौँ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।